नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज यसलाई बुद्ध शान्ति भन्छन्,
बुद्ध शान्ति नगरपालिका जयपुर
जयपुर बुद्ध शान्ति नपाएको जयपुर कति नम्बर वार्ड हो?
2 नम्बर।
2 नम्बर वार्डमा आइपुगेको छु। हावा सरर चलिरहेछ, घाम पनि टन्टलापुर लागिरहेछन् बाहिरपट्टि। र यहाँ मेरो छेउमा यति दिग्गज व्यक्तित्व हुनुहुन्छ पूर्वीय संस्कृति संस्कारमा, यता कता बस्ने कुर्सी लिएर, अनि संस्कृति संस्कारमा यति दिग्गज व्यक्तित्व हुनुहुन्छ।
उता जानु न, एकछिन जानु न, जानु न।
उहाँ हुनुहुन्छ मनोरथ पोखरेल। पण्डित मनोरथ पोखरेल भनेपछि मैले चिनाइरहनु परेन हजुरहरूलाई। पोखरेल सङ्गठनको एउटा धरोहर व्यक्तित्व उहाँ हुनुहुन्छ। कि सङ्गठन 2046 साल वैशाखमा झापाको पन्काईमा 42 सालमा कोटियम भयो। अनि 3-4 वर्षपछि हामीले एउटा सङ्गठन गऱ्यौँ, सम्मेलन गऱ्यौँ। गणेश प्रसाद पोखरेलज्यूको अध्यक्षतामा भेला बस्यो। लगभग 200-400 बन्धुहरूको त्यहाँ सहभागिता भयो होला। र त्यो भेलामा उहाँले त्यहाँ सप्ताह लागेको बेला होस् वा ती कार्यक्रमहरूमा होस् अगुवा भएर हामीलाई सेवा गर्नुभयो। र हामी जहाँ पनि भेट्दाखेरि दाजुभाइको नाता नै हामीले गऱ्यौँ। अब वंशावलीले जे जसो भन्छ त्यो भन्दै गरोस्, तर हाम्रो सङ्गठन मैले दाजु नै मान्दछु। र उहाँले यो बन्धु सङ्गठनका लागि गरेका कुराहरूको सराहना गरेर सकिँदैन, धेरै सक्रिय रूपमा सेवा दिनुभएको छ। त्यति मात्र होइन, उहाँ पूर्वीय दर्शन, पूर्वीय संस्कृति, पूर्वीय सभ्यताका विषयवस्तुमा, पाण्डित्यका विषयमा होस् भनौँ, कर्मकाण्ड कर्मेष्टिका रूपमा रहेर उहाँले गर्नुभएका नित्य नैमित्तिक कर्महरू पनि उत्तिकै चुलिएर गएका छन्। र म उहाँलाई व्यक्तिगत कुराकानी म गर्न चाहन्छु, व्यक्तिगत वार्ता गर्न चाहन्छु। हजुरको जन्म मिति भनिदिनु त फेरि पनि यो दर्शक सामु। 1900
1994 साल मङ्सिर 11 गते।
मङ्सिर 11 गते भने त्यही 87 पार गरेर 88को छेउछाउ मङ्सिर भयो नि त, अनि लाग्नु भएको छ।
मङ्सिर
र अब अहिले यहाँ बसेको कति भयो? यो बुधबारे जयपुरमा यहाँ बस्नु भएको, यहाँ बसेको कति भयो त हजुर?
22 साल, 22 सालदेखि
22 वर्ष भयो, धेर भयो नि हौ।
22 सालदेखि आएको।
22 साल, 2022 सालदेखि यहाँ हुनुहुन्छ होइन त?
22 साल। हजुर हजुर।
22 साल भनेपछि त धेरै भयो नि, कति भयो कति। अनि यहाँ मै आएको त 50 वर्ष हुन आँट्यो ल, कति भयो कति,
22 साल अहिले अब यो
त्यस्तै भयो। अनि 22 सालदेखि जति भए पनि त्यति नै भयो।
त्यति 22 सालदेखि यहाँ बसिरहेको छु।
र अर्को कुरा, हाम्रा जन्मस्थान भनियो, कुन जिल्ला भन्नु?
ताप्लेजुङ जिल्ला, साँघु गाउँपालिका, वार्ड नम्बर चाहिँ 4 होला, अब अलि बिर्स्यो।
साँगो गाविस, त्यति बेला गाउँ पञ्चायत, त्यति बेला पञ्चायत, त्यहाँ जन्मनुभयो।
गाविस, साँघु गाविस, गाउँ पञ्चायत।
अनि दाजुभाइ चाहिँ कतिजना हो हजुरको?
हजुर, हामीहरू 3जना।
पिताको नाम,
पम कपिलमणि पोखरेल, माताको मन्दोदरा देवी,
माताको मन्दोदरा, हजुरबाको,
हजुरबा हरिदत्त,
हजुरआमाको
हजुरआमाको
अहिले अलमल्ली, हजुरआमाको अहिले चट्ट आउँदैन, उमेरले त्यति पुग्दै गर्दा म त केही पनि भन्न सक्दिनँ धन्न भन्नुभयो।
एकछिन
अब रह्यो कुरा
दृपमाया, हजुरआमाको दृपमाया,
वृद्ध ए दृपमाया, ल्याउनु भयो, ठिक छ।
हजुर दृपमाया।
अब आयो कुरो हजुरको त्यति दाजुभाइहरू कति भाइ भन्नु?
3 भाइ,
3 भाइ। दाजुभाइहरू मध्ये तपाईँ कुन?
म जेठो, माइला खगेन्द्र, खगेन्द्र छन् नि ऊ तल उसमा छ।
जेठो। अनि माइलोको नाम खगेन्द्र हुनुहुन्छ अहिले? अघि भेट्दै मैले त्यस्तै तपाईँ नै होला भनेर बोलाएँ।
हो त्यही हो।
ए
खगेन्द्र। अनि खगेन्द्रदेखि मुनिको कहाँ हो घर?
मुनिको जान्छ चुडामुनि, यही पल्लो घर बाटो छ।
हुनुहुन्छ, छन् भाइ। अनि भाइ बुहारी सबै छन्।
सबै छ।
हजुरका जाने अब त्यसरी चाहिँ आउनुभयो। अब बाल्यकालमा त्यो जन्मस्थानमा त कति समयसम्म गुजार्नुभयो त?
94 साल मङ्सिरमा जन्मिएको, अनि त्यहाँदेखि यहाँ 20 साल, 20-21 वर्ष, 21 वर्षबाट अनि त्यहाँ बसेर अनि त्यहाँ यहाँ
हो, त्यहाँ बस्नुभयो, त्यहाँबाट अनि यता तराईतिर जानु। पहिला यहाँ आएको होइन नि, कहाँ हुनुहुन्थ्यो पहिला?
होइन, यहाँ म त वृन्दावन गएर 3 वर्ष बसेँ, उतै पढेँ, अनि त्यसदेखि आएर यहाँ 22 सालमा बसेँ।
वृन्दावन। यहाँ वृन्दावनमा के कुन विद्यालयमा पढ्नुभएको?
हजुर, पिताजीहरूसँग निम्बारको विद्यालयमा, रङ्गलक्ष्मी विद्यालय गोडा।
ए, त्यहाँ पढ्नुभयो।
हजुर
अनि त्यहाँबाट यहाँ आएर बस्नुभयो होइन?
हजुर।
अब तपाईँको विवाह चाहिँ कुन सम्बन्धमा कसको छोरीसँग भयो त?
सालमा
नन्दीकेशर निरौलाकी जेठी छोरी 10 साल।
नन्दीकेशर निरौलाकी जेठी छोरी 10 साल, उहाँको
कुन ठाउँमा हो उहाँको माइती?
ताम्रा।
पहाडमा तामराङ भन्ने साँगु गाउँ पञ्चायतै हो, ताप्लेजुङ जिल्लाको तामराङ गाउँ।
ताम्राङ, ताप्लेजुङ, ताप्लेजुङ ताम्राङ सुनेको एकदम चर्चित ठाउँ हो।
हजुर।
थर के भन्नुभयो माइती?
निरौला।
निरौला।
हजुर, उहाँका होइन है, ऊ त दोस्रो बिहे गरे, ऊ खसिन।
ए हो, उहाँ
मेरो कमल नन्दीकेशर
अँ
निरौला हौ नन्दीकेशर।
निरौला कि छोरी निरौला, नन्दीकेशर निरौला।
अँ अँ
उहाँको श्रीमतीको नाम चाहिँ
मलाई त आउँदैन।
अँ उहाँ बित्नुभयो। अनि उहाँ अहिले जो हुनुहुन्छ उहाँको चाहिँ माइती के छ अरे?
नन्दीकेशर पनि बित्नुभयो।
अँ
त्यसै गरी हो विष्णु
छोरी हो विष्णुमाया त हजुरले बिहे गरेको हो,
ए बेला
अँ
यहाँ उ नगर्नु, रेडियोमा बोल्दै हुनुहुन्छ।
अच्छा। अनि अहिले उहाँ चाहिँ तेस्रो हुनुहुन्छ हो?
अर्थात् उहाँको
अँ
होइन, दोस्रो
दोस्रो
दोस्रो। अनि दोस्रोमा हुनुहुन्छ।
दोस्रो पहिलो दोस्रो
अनि दोस्रोमा हजुरको शुभ नाम चाहिँ के अरे भन्नु?
मेरो पवित्रा पोखरेल
पवित्रा। हजुरको माइती?
आचार्य।
आचार्य। कहाँको?
पहाड त उतै हो, ताप्लेजुङै जिल्ला, हामपाङ गाउँ।
हामपाङ
अँ
यहाँ चाहिँ गरामुनिमा हुनुहुन्छ।
ए, गरामणि हुनुहुन्छ आचार्य।
हजुर,
अनि हजुरका दिदीबहिनी कतिजना?
4जना
4जना। दाजुभाइ कतिजना?
दाजुभाइ पनि 4जना।
चारैजना।
हजुर,
अनि उहाँ यहाँसँग जोडिएर आउनु भएको सम्बत चाहिँ कतिदेखि हो?
43 सालमा मेरो बिहे गरेको।
ए, 43 सालमा।
हजुर,
अनि नानीहरू हजुरहरूका तर्फबाट
छोराछोरी जम्मा 7जना, साना 2जना, ठुला 5जना।
7जना, ठुला 5जना, माथिका 5जना, तपाईँसँगका 2जना।
पाँचजना, दुईजना, एउटा छोरा एउटा छोरी
बस, तपाईँहरूले क्लियर भनिदिनु भयो। र अब त्यसरी गृहस्थी गर्दै जाँदा अब जतिजना भए पनि अहिले साथमा त छैन कोही, कि छन्?
कान्छो छोरोसँगै बसेको, अस्ट्रेलिया गएको छ।
अँ ए ए ए ए ए अहिले यहाँको घरको मूल पावर चाहिँ कान्छो।
अस्ट्रेलिया छ।
कान्छाको नाम के हो?
टङ्क प्रसाद पोखरेल।
लु अब टङ्क प्रसादलाई मैले के भन्नु पर्यो भने ए पितामाताको संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी टङ्क प्रसादसँगै छ। उहाँकै सहाराले हामी चल्नु परेको छ। अब उनले चाहिँ नि हामीलाई एकदमै के अरे मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव भन्ने हाम्रो पूर्वीय संस्कृति छ। त्यो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने काम आजका छोराछोरीहरूले गरिदिएमा हाम्रो चाहिँ नि आत्माले शान्ति पाउनेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने अहिले राज्यले हामीलाई अलिकति जे भए पनि भत्ता दिइरहेछ होइन त, तर परिवारले चाहिँ परास्त गरेको छ।
हजुर हजुर, दिँदैछ। अब कहिले के गर्छ
तर त्यस्तो चाहिँ हुनु हुँदैन, किनभने लगेर वृद्धाश्रमतिर राख्ने कता लगेर परिवारले परास्त गरेको देखेको छु। तर जे होस् भाइले राम्रो गरेर यहाँ यसरी टट्ट विष्णु लक्ष्मी जस्तो भएर बसेको पाएँ, भाइलाई धन्यवाद छ।
त्यस्तो त छैन। एकदम राम्रो छ, राम्रो।
तपाईँले सुन्नुहुनेछ, यो मेरो त्रिफला युट्युब च्यानलको भिडियो हो र तपाईँहरूले संसारमा रहेका सम्पूर्णले मनोरथ पोखरेलज्यूको जीवन यात्रा अत्यन्तै सफल भएर जाओस् भन्न चाहन्छु।
मलाई यो
र अब हजुरले चाहिँ धेरै कुराहरू अनुभव गर्नुभयो, धेरै कुराहरू चाहिँ धेरै समयहरू गुजार्नुभयो र यो घरमा बसेको पनि चाहिँ लगभग 60-65 वर्ष भयो होला, 50 वर्ष त भयो, धेर भयो।
धेर भयो।
यतिदेखि यत्रो समयदेखि बसिरहनु भएको छ र त्यसले गर्दा यो ठाउँमा यो एरियामा अहिले हजुरभन्दा माथिल्लो तहमा कमै होला उमेर, त्यहाँभन्दा माथिल्लो तहको उमेर नै कमै होला जस्तो मलाई महसुस गरेको छु।
यहाँ समाउनु, यसो समाउनु नि, यसो समाउनु राखिदिनु यत्तिकै राख।
र यति कमै भयो होला भने जस्तो लागेको छ। र अब मैले अर्को केही भन्नु परेन, मैले केही भन्नु परेन। यहाँले आफूले सिकेको जानेको ज्ञानवर्धक कुरा हामीलाई त तपाईँले त आशीर्वाद दिनुपर्छ, किनभने आशीर्वाद लिनै आएका हौँ आज हामी। हामी पोखरेल कुलवंश प्रतिष्ठानको तर्फबाट तपाईँ जस्तो व्यक्तित्वसँग एकछिन बस्न पाउँदा पनि मन हरर हुन्छ।
महाराजी
त्यसैले गर्दा हामी आयौँ। हजुरले हाम्रो सङ्गठनको लागि र हाम्रो लागि शक्ति दिनु पर्यो, ज्ञान दिनु पर्यो, हामीलाई उपदेश दिनु पर्यो। मनोरथ पोखरेलज्यूप्रति म यति नै कुरा राखेँ। ल हजुरका वचन सुन्न चाहन्छु।
आज बहुत खुसीको कुरो छ हजुर यहाँबाट यसरी।
अलिक कडा बोल्नु।
आउनु विष्णुजी,
अत्यन्तै खुसीको कुरो छ।
ल जानु त।
अब हजुर यहाँ आइदिएर त्यस्ता प्रकारले मेरो घरमा, यो मेरो घरमा आइदिनु भएको हुनाले यसमा म अत्यन्तै खुसी, अत्यन्तै आनन्द मानेको छु।
यताबाट थोरै। हजुर,
हजुर जस्तो व्यक्तित्व यसरी सम्पूर्ण त्यो भगवानमा तल्लीन भएर सबैलाई उपदेश दिँदै गरेर यहाँ मेरो घरमा आइदिनु भयो। म त्यसैले अत्यन्तै प्रसन्न छु, खुसी छु। मैले अब अलिकति मेरो के भयो भने उमेरले गर्दा अलिकति बिर्सिने त्यस्तै आयो र मैले यहाँ आएर धेरै पुराणहरू पनि भने, पाठ गर्दै कथा गर्दै पनि गरेको हुँ, हजुरलाई थाहा छ।
हो हो।
अनि कोटी होममा हजुरसँग बसिया थियो माईको कोटी होममा, त्यहाँ अत्यन्तै अति राम्रो गरेर बसेर हजुरले पनि त्यहाँ शिक्षा दिएर सबैलाई त्यो कोटी होम सफल पार्नुमा गोविन्दजी काफ्ले हुनुहुन्थ्यो मेरो मुख्य साथी। अनि हजुर
कुन कुण्डमा हुनुहुन्थ्यो?
म पश्चिम कुण्डमा, हजुर हजुर दक्षिणमा हुनुहुन्थ्यो दक्षिणमा आचार्य।
म दक्षिणमा थिएँ। हामी त्यहाँका आचार्य, योगीजीका शिष्य होइन। अब योगीजीका कुरा गर्दै गर्दा मैले योगी नरेन्द्रनाथजीलाई यहाँ सम्झेर एउटा स्वर्गाश्रम योगीजीले स्थापना गरिदिनु भयो कोटी होमको 12 वर्षपछि कुम्भ स्नान पनि गरियो नि हो त्यो बेलामा।
त्यसले गर्दा हजुर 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 हो नि, हजुर
अब यहाँ योगीजी हुनुहुन्छ होइन, चिन्नुहुन्छ नि, उहाँ चाहिँ स्वर्गाश्रम संस्थापक संरक्षक भनेको छ।
हजुर तिन
योगीले त्यहाँ स्वर्ग बनाऊ देशलाई भन्नुभयो, हजुरले सुनिरहनु भएको छ।
हजुर हो नि,
त्यति बेर यहाँनिर हजुरको भगवान बुद्ध हुनुहुन्छ, यहाँ स्वर्गद्वारी महाप्रभु हुनुहुन्छ, यहाँ खप्तर स्वामीजी हुनुहुन्छ, यहाँ आबाल ब्रह्मचारी बालागुरु सदानन्द हुनुहुन्छ, यहाँ डाक्टर रामानन्द गिरी हुनुहुन्छ, यहाँ आचार्य खेमराज केशव शरण हुनुहुन्छ, हजुरसँग कति सानो गुरुजी नै हो।
हो हजुर गिरी हुनुहुन्छ उहाँलाई। त्यसो त हाम्रो गुरुजी नि,
अनि यहाँ लेखनाथ पौडेलजी कविवर हुनुहुन्छ हाम्रा बन्धु, अनि यहाँ माता जानकी हुनुहुन्छ, महागुरु फाल्गुनन्द हुनुहुन्छ, प्रणामीका गुरुजी मङ्गलदासजी महाराज हुनुहुन्छ, कवि मोतीराम भट्ट हुनुहुन्छ, जगन्नाथ गुरागाई हुनुहुन्छ, हेर्नुहोस् है।
हजुर फाल्गुनन्द मङ्गलदास, हजुर हो हजुर हजुर
अनि त्यस पछाडि गएर यहाँ मैथिली कवि विद्यापति हुनुहुन्छ, अनि डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्छ। यसरी यहाँ यस्ता व्यक्तित्वहरूलाई स्वर्गाश्रमका विभूतिको रूपमा हामीले राखेका छौँ।
प्रपन्नाचार्यसँग बसेका हामी त्यसै हजुर
र दोस्रो
राखेको छ र हजुर
पातोमा चाहिँ हामीले टिकाराम अर्याल पहिला सिडिओ भएर आउनुभयो, उहाँ विद्वान व्यक्तित्व, उहाँलाई स्वर्गाश्रम विभूति भनेर हामीले उपाधि दियौँ।
हजुर
धर्माचार्य धनगुरु धनपति भट्टराईजीलाई धनपतिलाई चाहिँ नि धर्माचार्य गुरुको उपाधि दियौँ। अनि नारायण प्रसाद भट्टराई चिन्नुहुन्छ, उहाँलाई संस्कृति शिरोमणिको उपाधि पाउनुभयो।
हुन्छ हजुर
अनि स्वर्गाश्रम मनीषी भनेर हिरण्य प्रसाद भट्टराईलाई उपाधि दियौँ।
हजुर
त्यस पछाडि हाम्रो एकजना 95 वर्षीय हुनुहुन्छ, एकदम फुर्ती, नेत्र प्रसाद नेउपाने चारालीमा मन्दिर बनाएर बस्नु भएको छ, उहाँलाई हामीले स्वर्गाश्रम देवर्षिको उपाधि दियौँ।
पानी हजुर हजुर हजुर
त्यसै गरेर हाम्रो तोयानाथ फुयाल हुनुहुन्छ, अर्थ मन्त्रालय सुब्बा हुनुहुन्थ्यो, एकदम सशक्त यस्ता सन्तहरूको सेवा गर्ने व्यक्तित्व, उहाँलाई राष्ट्रिय संयोजकमा राखिएको छ।
हजुर राखेको छ।
अनि हाम्रो स्वर्गाश्रम साहित्य ज्योति भनेर कोमल प्रसाद पोखरेल सुरुङ्गा, हाम्रो पोखरेलको एकदम धरोहर हुनुहुन्छ।
कोमल सुरुङ्गा हो हो कोमल
अनि एकजना राष्ट्रिय धर्म प्रचारिका दयामाता राजवंशी हुनुहुन्छ, उहाँ पनि राजवंशीको माता, उहाँ हरिद्वारमा सन्त भएर बस्नु भएको छ।
हो
अनि स्वागत नेपाल भनेर अहिले नेपालमा कानुनविद हुनुहुन्छ, उहाँको पिताजी हुनुहुन्छ लीलाधर नेपाल, उहाँलाई चाहिँ नि हामीले मर्यादाचार्यको उपाधि दियौँ।
हो हो
त्यस्तै स्वर्गाश्रम धर्मचार्यको उपाधि दिएका छौँ उषा गुरुङज्यूलाई। र यस्ता यस्ता व्यक्तित्वहरू यो स्वर्गाश्रममा जोडिएका छन्। एकजना यहाँ हाम्रो नेउपाने माताले यो किताब निकाल्न प्रेरणा गर्नुभयो र यहाँ भजन छन्, हामीले लोकलयका भजनहरू स्वर्गाश्रम भजनमाला, अनि यो चिज चाहिँ हजुरलाई हस्तान्तरण गर्न पाउँदा कस्तो लाग्थ्यो होला भनेर मलाई यो ऊ लागेर आएको हो।
हजुर हजुर यतिकै यतिकै हजुर हजुर एकदम राम्रो राम्रो एकदम
र मैले हजुरलाई चाहिँ यो एउटा स्वर्गाश्रम भजनमाला यहाँ हस्तान्तरण गरेँ होइन।
यता
यो भजनमाला हजुरले पढिरहनु परेन, कमसेकम यो हजुरका घरमा बस्दै गर्दा मलाई मायाको चिन्हको रूपमा पानी पोखरेल कुलवंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष, स्वर्गाश्रम नेपालका प्रमुख संस्थापक फलारीजीले चाहिँ नि मलाई प्रदान गर्नुभयो भन्ने कुरा हुनसक्छ। यहाँ फेरि जो भरे देखिएन भनेपछि भएन, अनि त्यस्तो खालको कुरा हुनसक्छ। र त्यसैले गर्दा मैले यो हजुरलाई एउटा भेट बुझाएँ होइन।
ओम ओम नमो भगवते वासुदेवाय। हस् ल
अब हजुरले मलाई के अरे चाहिँ नि यो यी सङ्गठनहरू चलाउने बल अझै पनि दिनुपर्छ होला।
र 2-4 वर्ष हाम्रो विष्णुप्रसाद पोखरेलजी यहाँ हुनुहुन्छ, उहाँले मलाई बार बार बुधबारे ल्याउनुहुन्छ, तर हजुरसँग भेट कहिल्यै गराउनु भएन।
एकदम राम्रो। हजुर
र मैले आज आफै लैजानु न त्यहाँ भनेर मैले अनुरोध गरेँ। अघि पुग्नु भएको छ, सुटुक्क कुरा गरिसक्दै थिएँ, ठ्याक्कै पुग्नु भएको छ। अनि ल जाने हो उहाँको निवासमै पुग्ने भन्ने लाग्यो, त्यही भएर आइयो।
हजुर, बहुत एकदम राम्रो भयो, बहुत खुसी, एकदम एकदम राम्रो, एकदम आज खुसी भएँ।
ल आज यति नै भने र हजुर ल धन्यवाद। ल र अब आगामी दिनहरूमा हाम्रो भेटघाट फेरि रहँदै जाओस्।
फेरि पनि आउनुपर्छ, फेरि भेट हुन्छ। र म एकदम खुसी छु आज मेरो यो घरलाई सानो टेकिदिनु भयो, आइदिनु भयो, मैले हजुरलाई यहाँ गर्न पाएँ।
ल बन्द।
त्यसो हुँदाखेरि